आसन्न प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन मङ्सिर 4 गते हुन गइरहेको छ। मङ्सिर 4 गते हुन गइरहेको निर्वाचनका सन्दर्भमा मोरङ जिल्लामा केन्द्रीय सुरक्षा योजना अनुरूप जिल्ला सुरक्षा योजना तयार भएर हामीले कार्यान्वयन गरिसकेका छौँ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, भयरहित वातावरण सम्पन्न गर्ने सन्दर्भमा सबैको सहयोगको अपेक्षा मोरङ जिल्ला प्रशासनले पनि गरेको छ। यहाँहरू मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसैगरी अहिले हामी दसैँ सकिएको छ, तिहार सुरु भइसकेको छ। तिहार, शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत लगायत विभिन्न धर्मावलम्बीले मान्ने चाडपर्वको उपलक्ष्यमा पनि सबैलाई हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अझै पनि स्वास्थ्यको कतिपय जोखिमहरू कायम छ, विशेष गरी कोभिडको सङ्क्रमण पनि यथावत छ। यसको चाहिँ जुन फैलावट कम भए तापनि त्यसैगरी यो डेङ्गु चाहिँ रोग पनि एउटा महामारीको रूपमा चाहिँ आइरहेको छ। यद्यपि सबै पालिकाहरूले डेङ्गु रोग नियन्त्रणका लागि सरसफाइ अभियानहरू र त्यसपछि औषधि छर्कने काम गरिरहनु भएको छ। म सबै चाहिँ आम मोरङ जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई चाडपर्वलाई चाहिँ अब सुरक्षित तवरले मनाउन पनि अनुरोध गर्न चाहन्छु। हामीले यो अवसरमा चाहिँ चाडपर्वलाई मर्यादित बनाउने, चाडपर्वलाई एउटा सामाजिक जुन एउटा सहिष्णुता, सामाजिक चाहिँ जुन हाम्रो चाहिँ एउटा आपसी सद्भाव कायम गर्दै अहिले चाहिँ मोरङ जिल्ला प्रशासनले सबै मोरङ जिल्लावासी दाजुभाइ दिदीबहिनीलाई अनुरोध पनि गरेको छ। यो अहिले यो भुइँचम्पा, पटकाहरू, यो विस्फोटक पदार्थहरू जुन छ यो चाहिँ खास गरी तिहारमा प्रयोग गर्ने ती सबैलाई चाहिँ नियन्त्रण गर्नका लागि हामीले निवेदन गरेका छौँ। प्रयोग नगरिदिन अनुरोध पनि गर्न चाहन्छु। यसले स्वास्थ्यको जोखिम, धनजनको जोखिम पुर्याउने सम्भावनाहरू हुन्छ र सँगसँगै यो देउसी भैलो कार्यक्रमलाई पनि सुरक्षित रूपले मनाउने सन्दर्भमा चाहिँ राति 10 बजेभन्दा पछाडि देउसी भैलो जस्ता जुन कार्यक्रमहरू नराखिदिन पनि हामी निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।